Hello guys, welcome my YouTube channel. म आज चाहिँ कलेज आएको छु। आज हाम्रो 20 नम्बरको प्र्याक्टिकलको लागि चाहिँ हामी स्कुलमा जानुपर्ने हुन्छ, त्यही भएर स्कुल जाँदैछौँ। र त्यहाँ चाहिँ विद्यार्थीहरूलाई पढाउने शिक्षकहरूसँग अन्तर्क्रिया कार्यक्रम हुन्छ हाम्रो है। त्यही भएर चाहिँ हामी सबै साथीहरू जम्मा भइसकेका छौँ। हाम्रो ग्रुपमा 5जना हुनुहुन्छ, त्यो 5जना साथीहरू लिएर चाहिँ म स्कुल जाँदैछु। र स्कुलमा गएर हामीले जे जे गर्छौँ पाँच दिनहरूको कुराहरू म तपाईँहरूलाई देखाउने वाला छु होइन। र कलेज लाइफ अब चाहिँ टिचर बन्ने पक्का पक्की लक्षणहरू भइराखेको छ होइन। अब हाम्रो स्वास्थ्य तथा शारीरिक र जनसङ्ख्या भन्ने विषयमा छ होइन, हेल्थ एन्ड पपुलेसन फिजिकल भन्ने सब्जेक्ट छ हाम्रो। त्यो विषयमा चाहिँ हामीले अध्यापन गराउनु पर्ने हुन्छ। त्यही विषयमा आजबाट सुरु गर्छौँ। मैले भ्याएको टाइमहरूमा चाहिँ म स्कुल जानेवाला छु होइन, नभए त जागिर नै खानै पऱ्यो होइन। अब आज पनि छुट्टी छैन, 1 बजीसम्म मात्रै छ छुट्टी। 1 बजेपछि म ड्युटी हाफ इभिनिङ जानुपर्ने हुन्छ। त्यो भएको कारणले यो पढाइ सँगसँगै रोजगारीको पनि जो गर्नुपर्ने भएर हाम्रो गाह्रो त छँदैछ होइन। दैनिक जीवनहरू चलाउन यापन गर्नलाई हामीलाई गाह्रो पर्छ नै, तैपनि पढ्ने कुरालाई सँगसँगै साथ दिनु, निरन्तरता दिनु होइन, यो पनि एउटा गाह्रोको विषय नै छ। तैपनि हुन त्यसको बावजुद पनि म चाहिँ लागिरहेको छु। र अब मास्टर डिग्री भ्याएपछि होइन अर्को के बन्न सक्छ, आधारहरू खोल्न सक्छन् होइन, र अपर्च्युनिटीहरू नगुमाउँ भन्ने आइरहेको।
हेलो गाइज, अब हामी चाहिँ यहाँ मङ्गल महावीर स्कुलमा आइसक्यो। यहीँ माथि छ हाम्रो वीरेन्द्र भन्ने साथीले गर्दा धोका दिएर
आर्मीको छ, आर्मी सशस्त्रको है क्या हो।
हामी चाहिँ यहाँ सशस्त्रको हो। हामीले यहीँ काम गरेको त नि सशस्त्र हस्पिटलमा 2 महिना। अनि हामी यहाँ ऊ माथि जान्थ्यौँ बस्नलाई। अनि यस्तो छ गाइज, हामी चाहिँ अब यहाँ मङ्गल महावीर भनेर यहीँ माथि छ स्कुल, यहाँ माथि देखिन्छ मङ्गल महावीर स्कुल। त्यहीँ हामीले चाहिँ आज चाहिँ 20 नम्बर प्र्याक्टिकलको चाहिँ अध्यापन गराउने के के हो होइन, कतैको प्रतिवेदन तयार पार्ने। अनि हाम्रो हरि मास्टर आउनुभएको छ। हरि मास्टर गोर्खाकै हुनुहुन्छ, हाम्रो गोर्खाली हरि सर होइन, के भन्नुहुन्छ, हरिकृष्ण ढकाल खड्का खक्काजी खक्काजी भनेर हर उहाँ सरलाई जति जति चिन्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू सबले सब्सक्राइब गरौँ होइन।
हरिकृष्ण खड्का नाम त पत्ता नि।
अनि प्रमोसन, अनि होइन प्रमोसन साथसाथै हामी यस मेरो अर्को युट्युब च्यानलबाट चाहिँ स्वास्थ्य सम्बन्धीका ज्ञान गुणका कुराहरू आउँछ, यसबाट पनि मैले भन्ने गर्छु तपाईँहरूलाई चाहिँ स्वास्थ्य सम्बन्धीका टिप्सहरू, मेडिकल फिल्डका कुराहरू होइन।
प्रमोसन।
त्यसले चाहिँ तपाईँहरूको जीवनमा चाहिँ केही कुराहरू परिवर्तन ल्याउन सक्छ होइन। खानपानका कुराहरू, जीवनशैलीका कुराहरू होइन, यस्ता कुराहरू चाहिँ म दिँदै जानेछु। र तपाईँहरूलाई कुनै कुरा विषयमा चाहिँ जिज्ञासा छ भने तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। मलाई चाहिँ यो समस्याबारे चाहिँ यो यस्तो छ भनेर नि भन्नुभयो भने मैले त्यसको विषयमा चाहिँ भिडियो बनाउने छु होइन, बनाइदिनेछु, भनिदिनेछु होइन। त्यसको लागि मलाई चाहिँ कमेन्ट गर्नुहोला है।
ए त्यो चौकोटा मगरबाट आउनु भनेको थिएँ नि, तर छिटै हुँदो रहेछ।
वीरेन्द्रले लास्टै झ्याउ गरे है। एउटा साथी यस्तो ग्रुपमा एउटा अल्टर भयो भने साथी यस्तै हुन्छ। अहिले मैले भ्लग बनाइरहेको छु किनभने म गएर के काम गर्नुपर्ने थियो, यहाँ के गरेर गफ गरेर रमाइलो गरेर बसिरहेको छु म होइन। म बस्ने चाहिँ यहीँ पारिपट्टि हो। अनि यहाँ पारि सशस्त्र हस्पिटल मैले 2069 सालमा 69, 70मा चाहिँ मैले यहाँ काम गरेको चाहिँ सशस्त्रमा है। त्यहाँ धेरै काम सिक्ने अवसरहरू मिलेको थियो। म स्टुडेन्ट लाइफमै थिएँ त्यति बेला पनि होइन। हामी चाहिँ यहाँ 2 महिना आउँथ्यौँ। 2 महिना आउँदाखेरि हामीलाई डिपार्ट वाइज काम गर्थ्यौँ हामीले। इमर्जेन्सी डिपार्टमेन्ट लगायत इमर्जेन्सी ओपिडी होइन, अनि डिपार्टहरू चाहिँ हामीले हेर्थ्यौँ। त्यति बेला चाहिँ हामीले धेरै काम गर्ने सिक्ने अवसरहरू पाएको थियौँ। त्यसपछि हामी भक्तपुर जिल्ला हस्पिटल गएको थियौँ होइन साथीहरू, भक्तपुर जिल्ला हस्पिटल। अनि त्यसपछि हामी काभ्रे प्लानचोक गएको थियौँ। अनि यस्तै शिक्षण पेसा त्यहाँ पढाउनु पर्थ्यो, अनि हेल्पपोस्टमा त्यहाँ काम गर्नुपर्ने थियो होइन। अनि त्यसपछि हामी स्टार हस्पिटल सानेपा गएका थियौँ। अनि यसरी चाहिँ हाम्रो फिल्ड वर्क चलेको थियो होइन। जस्तै अहिले पनि मैले चाहिँ यो लेभलमा आइपुग्दा पनि मैले अब चाहिँ निम्न माध्यमिक, माध्यमिक, उच्च माध्यमिक के हुन्छ अरे सर होइन, स्कुलको पनि अब चाहिँ यसरी नै एउटा शिक्षण पेसाको चाहिँ गाइडलाइनहरू के कस्तो हुँदो रहेछ होइन, कसरी पढाउने भन्ने विषयमा चाहिँ मैले चाहिँ बुझ्नेछु, अनुसरण गर्नेछु होइन। सिकेको कुरा, पढेको कुराहरू चाहिँ भोलिका दिनमा भाइ बहिनीहरूलाई चाहिँ मैले सिकाउनेछु। म मेरो चाहिँ अब मैले चाहिँ पढाउने स्कुलमा सोच नै त राखेको छैन होइन। अब भोलि बाइचान्स उमेरले साथ दियो र पढाउँदै गइयो भने पढाउनेवाला चाहिँ छु मैले है साथीहरू। ल, हामीले पढाउने स्कुल यही हो, मङ्गल माध्यमिक विद्यालय, पुरानो नैक्याप, नयाँ नैक्याप भन्छ के अरे यसलाई होइन। ल है साथीहरू, बाँकी आउँदै गर्छ, हेर्दै गरौँ है त।
यहाँ स्कुलमा चाहिँ दुध खुवाउने कार्यक्रम भएको छ बच्चाहरूलाई होइन। अनि सबै भाइ बहिनीहरू चाहिँ यहाँ पुरै चाहिँ यो दुध खानु बस्दैछन् उनीहरू। उनीहरूलाई चाहिँ दुध लगभग लाग्छ स्कुलले कसरी खुवाउनुहुन्छ होला होइन। मलाई चाहिँ राम्रो लाग्यो, तर यो दुध खुवाउने प्रक्रिया चाहिँ राम्रो हो र उनीहरूले चाहिँ भैँसीको गाईको दुधै खान्छन् होला होइन। के छ नानी, दुध मिठो छ, खायो? टक्कै बसिरहेको सरहरू हुनुहुन्छ, पैसा दुधहरू खाइरहेछन् बिचरा भाइ बहिनीहरूले। दुध मिठो छ नानी, मिठो छ दुध। दुध खुवाइरहेछन् साथीहरूले, नानी बाबुहरूले। दुध खुवाइरहेछन् भाइ सानो नानी बाबुहरूले होइन। यो नानीले त पोखेछ यहाँ, नपोकिहाल्नु, बिस्तारै खानु ल है। केटाहरूले खाँदैछन् है। ल ल, ए बिस्कुट पनि ल्याउनु भएको छ ल, यहाँ छन् होइन। अनि यहाँ पनि सानो भाइ नि, ल सानो नानीहरू बुबु खाने कार्यक्रम चलिरहेको छ है। उनीहरूलाई ल यो चाहिँ दुध खाने सानो सानो बा नानीहरू। के हुन्छ अरे कान्छा, भन भन त, दुध खाने के हुन्छ? भनिदेऊ त, भन्दैनौ? भन्दैन? यो एक्लै कराउने रहेछ है। ल साथीहरू, हाम्रो काम 20 नम्बरको सकिसक्यो होइन वीरेन्द्र भाइ? अब सकियो, हामी घर जाने काम हुन्छ। घर जाने कता, ड्युटी जानु छ, ड्युटी जानु छ। अब झ्याप्प लाएर चाहिँ हो खाना यसो भ्यायो भने खाएर चाहिँ जान्छु। अब सवितालाई कल गर्छु खाना रेडी गर भनेर, अनि खाएर 1 बजे ग्रान्डी हस्पिटल चाहिँ जागिर खान पुग्न पर्ने छ साथीहरू। ल के के हुन्छ जागिर एकछिन म फोन गर्ने छु हजुरहरूलाई है त। तर अलिकति हेडमास्टर चाहिँ अलिकति सन्का सन्का खालको रहेछ नि साथीहरू होइन। काम जे भयो भने बनाऊ है त। फाइनली म पसल आइपुगेको छु। अब म चाहिँ पसलमा बसेर अलिकति अनलाइन काम छ, अनलाइन काम भिडियो एडिटिङको कामहरू बाँकी छ, त्यो गर्छु होइन। र कलेज पनि गइयो, हाफ ड्युटी पनि गइयो होइन।
जिन्दगी यस्तै छ, पढ्ने, जागिर खाने, अब व्यवसाय नि गर्न खोज्ने होइन, सबैतिर गर्नलाई चाहिँ अलिक समयले साथ दिँदो रहेछ साथीहरू। अब त्यो भएको कारणले चाहिँ जिन्दगी अलिक गाह्रो गाह्रै छ। चाहिँ घरको जेठो छोरो हुनु होइन, अनि फ्यामिली अब चाहिँ म्यानेजमेन्ट गर्नुको कुरा, हरेक कुरा जिन्दगीमा चाहिँ यो जिन्दगी भनेको चाहिँ एउटा सङ्घर्ष गर्ने, भोग्ने होइन, अनुभव लिने नै जिन्दगी एउटा जीवन रहेछ भनेको मैले अहिले मेरो जीवनमा मैले अहिलेसम्म भोग्दै आएको, गर्दै आएको कुराहरूले चाहिँ मैले पाठ के सिकेँ भन्नु होला भने मान्छेले चाहिँ जिन्दगीमा एउटा सङ्घर्ष गर्नु पर्यो, अनुभव लिनु पर्यो, एक्सपिरियन्स होइन, र लगनशील धैर्यता, यस्ता यो दुईवटा कुराहरू चाहिँ मेरो जीवनमा एकदम टच मान्छे। किनभने जब चाहिँ तपाईँको चाहिँ जीवनमा ठक्कर खान्छ मान्छेले, त्यसपछि मात्रै चाहिँ थाहा हुँदो रहेछ कि के गर्ने, के गर्दा ठिक हुन्छ होइन। चाहिँ यस्ता कुराहरू जीवनमा, दैनिक जीवनमा अपहार्य यो व्यवहारका कुराहरू सबै कुरा भनेको उमेर अनुसार मान्छेको कसैले गल्ती गर्छ त्यो उमेरको दोष हो जस्तो लाग्छ साथीहरू मलाई होइन। किन भन्नु होला भने एउटा उमेरमा जुन चञ्चल गरिन्छ, उपद्रव मचाइन्छ होइन, त्यो भनेको सधैँ त्यो गरिँदो रहेछ साथीहरू। यो उमेर, अब म यो उमेरमा आएर होइन मैले जे गर्छु यही अनुभव लिने हो। हेर्नुहोस्, अब मैले एउटा अभिभावकको चाहिँ भूमिका निर्वाह गरिरहनु परेको छ, एउटा छोरा भएर नाताले बुवा मम्मीलाई चाहिँ होइन उहाँलाई बुढेसकालको सहारा प्रति पनि सोच एउटा आउँदो रहेछ होइन। अनि बच्चा भइसक्यो, बच्चालाई कसरी पढाउने, कसरी चाहिँ होइन, म यो ठाउँमा छु भने योभन्दा कसरी अगाडि मेरो सन्तानलाई चाहिँ लैजाने जस्ता कुराहरू चाहिँ त्यो एउटा फिलिङ्स आउँदो रहेछ, त्यो चाहिँ एउटा चाहिँ सोच परिवर्तन हुँदो रहेछ होइन। जति रमाइलो गर्ने भनेको चाहिँ तपाईँको घरबाट बाबाले कमाएर ला छोरो भनेर वाणिज्य ब्याङ्कमा चाहिँ ट्याक्क ट्याक्क यहाँबाट एकल फोन दबाएपछि मोबाइलमा घन्टी बजेपछि म ट्याक्क बालो, त्यो समय चाहिँ एकदम बडो रमाइलो थियो होइन। हो, त्यस्ता दिनहरू चाहिँ अब कमै भेटिन्छन् होइन। त्यो भएको कारणले रमाउने उमेर भनेको 9, 10 या +2 पढुन्जेलसम्म रहेछ होइन। त्योभन्दा पनि विशेष गरेर एउटा जिम्मेवारी नपाउन्जेल, जस्तो बिहे नगरुन्जेल, बच्चा बच्ची नहुन्जेल होइन, त्योभन्दा त्यसपछि चाहिँ बुवा मम्मीसँग माग्न पनि अलिकति असजिलो महसुसै हुँदो रहेछ। हेर्नुहोस्, त्यो फिलिङ्स अब बाध्यताले माग्नै पर्ने स्थिति भयो भने त माग्नै पर्यो होइन, नत्र भनेदेखि तपाईँको सकेसम्म आफै कमाएर चाहिँ गरौँ, बाबा मम्मीलाई दुःख नदिउँ भन्ने सोच पनि हुँदो रहेछ। मलाई चाहिँ त्यो फिल हुन्छ होइन। अनि हुँदै भएन, चाहिँ छोरासँग छैन बुवासँग छ भने त माग्नु पनि पऱ्यो। त्यो भएको कारणले सकेसम्म छोराको इन्टेन्सन, एउटा छोरो पनि एउटा बाउ भइसकेपछि चाहिँ सकेसम्म बुवालाई दुःख नदिउँ, नमागौँ, आफै एउटा जसो चलाउँ भन्ने नै हुँदो रहेछ। जिन्दगी यस्तै छ साथीहरू होइन, रमाइलो पनि गर्नुपर्छ, तनाव लिएर हुनेवाला केही पनि छैन। त्यही भएर कलेज जाने, जागिर खाने, रमाउने होइन गर्नुपर्छ। अनि यस्तै छ साथीहरू। अब हाम्रो भ्लग निरन्तर आउनेवाला छ। तपाईँहरूलाई कस्तो लाग्छ होइन, तपाईँहरूलाई जस्तो लाग्छ सल्लाह सुझाव कमेन्टहरू चाहिँ दिन नबिर्सनु होला। तपाईँहरूको एक कमेन्ट र सब्सक्राइबको लागि धेरै आभारी छु भन्छ के भन्छ होइन है साथीहरू, एउटा एक सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, जय नेपाल।